कोरोना भाइरस जसले पुरा विश्व रुँदैछ।
Goal fix.
त्यो कोरोना भाइरसले मान्छेलाई पाँच कुरा सिकायो। पहिलो कुरा त यो कि धेरै भिडमा नजाने। भिडमा गए चाहिँ तपाईँलाई कोरोना सर्ने सम्भावना हुन्छ। त्यही हो, तपाईँ भिडमा नमिक्स हुनु, तपाईँ आफ्नो सोचलाई खुदै बदल्नुहोस्, आफ्नो भित्र छ नि आफ्नो ट्यालेन्ट, त्यसलाई खुदै सपोर्ट गरेर अगाडि बढ्नुहोस्, त्यो भनेको त्यसले। और दोस्रोले यो बतायो कि कोही कसैको साथमा नहिँड्नुहोस्, साथ साथमा नहिँड्नुहोस्। त्यही हो, तपाईँदेखि तपाईँको बराबरीमा कोही छ, तपाईँको दोस्त छ या तपाईँको बगलवाला रिश्तेदार छ, कसैले तपाईँ साथ साथमा हिँड्नुहुन्छ नि, तपाईँले त्यसले त्यो डर तपाईँलाई जित्ने कोसिस गर्छ, तपाईँलाई हराउने कोसिस गर्छ। त्यही कारणले कोरोना भाइरसबाट पाँचवटा कुरा सिक्यौँ। दुई भइसक्यो, तिनवटा। तिनवटा अर्को छ, हामी सबदेखि अलग बस्ने, तब हामी सुरक्षित हुन्छौँ, कोरोना हामीलाई लाग्न सक्दैन। त्यही हो, हामी सबभन्दा अलग बस्ने, अलग आफ्नो काम गर्ने, अलग आफ्नो के गर्ने, तब हामी सबभन्दा ठुलो बन्न सक्छौँ, हाम्रो आफ्नो फ्युचर लेख्न सक्छौँ आफ्नो हातले, सिकाएको थियो। और चौथो कुरा यो हो कि हामी अर्काको कुरा नसुन्ने। जस्तो बोलीबाट आउँछ हावा, जस्तो जसको बोलीबाट आउँछ त्यसको सामने जान्छ, त्यस्तो हुन्न है। त्यही कारणले तपाईँ पनि तिनको साथमा नजानु, जो तपाईँको बिग्रेका मान्छेहरू छन् तिनीहरूको साथमा नलाग्नुहोस्। तपाईँ आफ्नो सोचलाई आफै डेभलप गर्नुहोस्। यो कोरोना भाइरसबाट सिकेको पाँचवटा कुरा हो, त्यसलाई तपाईँ दिमागमा राखेर, यसलाई फोकस राखेर अगाडि बढ्नुहोस्। जय नेपाल, जय हिन्द। So bye guys.